ल के छ केटाकेटी हो, आजको एडुवानको भिडियोमा हामी के गर्न गइरहेको छौँ भन्दाखेरि हामी एउटा पानीको एउटा चञ्चले बानीको बारेमा हामी पढ्न गइरहेको छौँ है त। ल त्यसलाई हामी के भन्छौँ? एनोमलस एक्सपान्सन अफ वाटर, या यसलाई हामी नेपालीमा के भन्छौँ त? पानीको चाहिँ असाधारण प्रसार भन्छौँ हामी यसलाई है। सुरुमा एउटा कुरा भने मैले, यो आइस भने नि पानी नै हो नि, पानी भने त पानी नै भइहाल्यो होइन, वाटर भने त। यो निलो ड्रम तपाईँहरूको घरमा होला, तपाईँले यसो याद गर्नुभएको छ या जुनसुकै पनि भाँडामा जाडो महिनामा चाहिँ के त माथि चाहिँ एउटा पानी आइसको लेयर बस्छ, तल चाहिँ पानी बस्छ। के अचम्म हो यो भन्ने लाग्छ होला नि। अब यो किन हुन्छ अन्त? आइस पनि पानी नै हो, पानी पानीमाथि कसरी तैरिरहेछ? नर्मल्ली मैले पानीमाथि केही कुरा टक्क राखेँ भने के हुन्छ, त्यो त सुत्त तल झर्छ नि, तर यो आइस त डुब्दैन। के अचम्म भइरहेछ? र यसले गर्दाखेरि, यही कारणले गर्दाखेरि, यही पानीको यो चञ्चले बानीले गर्दाखेरि चाहिँ के त जुन हाम्रो फिसहरू छ या एक्वाटिक लाइफस्टाइल चाहिँ के त यो आइसभन्दा पनि मुनि चाहिँ बाँच्न सक्छन् है त। यति गरिसकेपछि निलो ड्रमलाई हटाउँ, किनकि निलो ड्रममा कोही प्याक भए हुनसक्छ। ल अब यस पछाडि मैले के भने तपाईँहरूलाई, पानी भने के हो त? H2O भनेर हामीले पढ्यौँ नि। वाटर भने के अरे? H2O। H2 भने H भने हाइड्रोजन, O भने अक्सिजन, हाइड्रोजन दुईटा अक्सिजन एउटा भनेको होइन त। अब यसरी हेर्नु त, अक्सिजनको बारेमा अब भन्नु पर्दाखेरि अक्सिजनको एटोमिक नम्बर कति हो? 8। यसको फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ र इलेक्ट्रोन इन भ्यालेन्स सेल भनेको आउटर मोस्ट सेलमा, बाहिरी सेलमा चाहिँ कतिवटा हुन्छ त? 6वटा इलेक्ट्रोन हुन्छ। अब पहिलो सेलमा दुईटा अटाउन सक्छ, त्योभन्दा पछाडिको सेलमा कति त 8-8वटा इलेक्ट्रोन अटाउन सक्छ भनेर हामीले पहिला पनि पढायो हो नि, होइन त। अब यो गरिसकेपछि अब 8वटा अटाउन सक्छ, तर 6 बाहिरी सेलमा जम्मा अक्सिजनको कतिवटा? 6वटा भनेपछि कतिवटा अझै चाहियो? यो अक्टेट स्टेट पुरा गर्नु भनेको 8वटा, अक्टेट भन्ने, अक्ट भन्ने बित्तिकै 8, 8वटा हुनलाई कतिवटा पुगेन? दुईवटा पुगेन। दुईवटा पुगेन भने यसले के गर्नु पर्यो? कसैसँग माग्नु पर्यो, जसरी नै पुऱ्याउनु पर्यो नि, स्टेबल बस्नु छ भने। त्यसै गरी अब अर्को छ यसमा के त? हाइड्रोजन। हाइड्रोजनको एटोमिक नम्बर 1 हो र हाइड्रोजनको एउटा मात्र सेल हुन्छ। त्यो भइसकेपछि पहिलो सेलमा इलेक्ट्रोन कतिवटा अटाउन सक्छ? दुईवटा। दुईवटा हटाइसकेपछि अब डुप्लेट स्टेट, डुप्लेट भने दुईवटा भने दुईवटा पुग्नको लागि कतिवटा पुगेन? एउटा त छ, एउटा पुगेन। हाइड्रोजनलाई एउटा पुगेन, अक्सिजनलाई दुईवटा पुगेन। अक्सिजनलाई के त मलाई त दुइटै चाहिन्छ भन्छ, हाइड्रोजनले एउटा छ त के गरौँ भन्छ। त्यस पछाडि अक्सिजनले के गर्छ त? ल जा तेरो एउटा साथी पनि बोलाएर लिएर आइज, मेरो बाहिरी सेलमा कतिवटा त डट डट गरे दुईवटा इलेक्ट्रोन अट्छ। र हाइड्रोजनले भन्छ मेरोमा दुईवटा अट्छ तर मसँग एउटा अलरेडी छ, एउटा चाहियो भन्छ। अब यो भइसकेपछि के गर्छ त? हाइड्रोजन र यसले सेयर गर्छ क्या एक एकवटा इलेक्ट्रोन। यो भइसकेपछि के त हाइड्रोजनले अक्सिजनको पायो दुईवटा भयो। अब यता पनि हाइड्रोजन र अक्सिजनको पायो दुईवटा भयो, अक्सिजनले पनि दुईतिर हाइड्रोजनबाट एक एकवटा पायो। हो यस्तो सेयरिङवाला बोन्ड छ, यसलाई हामी के भन्छौँ? कोभ्यालेन्ट बोन्ड भन्छौँ। र यो भनेको हाम्रो वाटर हो। र अर्को कुरा भनेको आइस, मैले आइस एकछिन बुझाएँ होइन त। आइस भनेको के हो त हेर्नु त, यसरी अक्सिजन यो जुन H2O हो नि, यो एउटा यो H2O, यो एउटा H2O, यो H2O, सबै H2 H2O यसरी मिलेर एउटा हेक्सागोनल सेपमा, एउटा क्रिस्टलाइन सेपमा बस्छ भने त्यही आइस हो होइन त। यो बिचमा खाली छ भनेपछि अब यो त्यही भएर के हुन्छ त? बिचमा खाली भएपछि चाहिँ आइस चाहिँ के हुन्छ त? लेस डेन्सर हुन्छ। भनेको मतलब यो त के एक्सपान्ड हुन थाल्छ। यही भएर एक्सपान्सन अब हामी अब सुरु गर्छौँ है त। अब फिजिक्समा एउटा ल छ, साइन्सको एउटा बेसिक रुल के छ? सोलिडहरू के हुन्छ त? जब तताइन्छ नि, जुन हाम्रो ठोस पदार्थहरू तताउँदाखेरि के हुन्छ त? यिनीहरू के हुन्छ? एक्सपान्ड हुन्छ। भनेको यिनीहरू के त? फैलिन्छ। लिक्विड्सहरू जुन छ फेरि के त? जब चिस्याइन्छ लिक्विड्सलाई के हुन्छ त? यो कन्ट्र्याक्ट हुन्छ, भनेको खुम्चिन्छ। अब यहाँबाट हेर्नु त, अब त्योभन्दा अगाडि मैले अर्को एउटा पनि कुरा भने, यो डेन्सिटी हामीले पढायो नि घनत्व भनेर। डेन्सिटी is के त? मास पर युनिट भोल्युम भनेर हामीले भन्यौँ। मास पर युनिट भोल्युमलाई हामी डेन्सिटी, मास बाई भोल्युमलाई डेन्सिटी भन्छौँ। यहाँबाट एउटा रिलेसन हेर्नु त, यदि यो आइस र वाटर भने त एउटै हो, दुइटैको मास बराबर हुन्छ। त्यस्तो खण्डमा के त डेन्सिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भनेको मतलब डेन्सिटी र भोल्युमको रिलेसन ट्याक्क के हुन्छ? उल्टो हुन्छ। यदि के त भोल्युम बढ्यो भने के त डेन्सिटी घट्छ, भोल्युम घट्यो भने डेन्सिटी बढ्छ। यो कुरा याद राख्नु पर्यो। के अरे इन्भर्सली प्रोपोर्सनल भनेपछि भोल्युम बढ्यो डेन्सिटी घट्छ, भोल्युम घट्यो डेन्सिटी बढ्छ, ठ्याक्क उल्टो छ। त्यो भइसकेपछि यसो हेर्नु त अरू लिक्विडको केसमा है त, पानी अब किन चञ्चले बानी अब बुझौँ है त। हेर्नु त, अरू लिक्विडको केसमा पानी बाहेक जति पनि लिक्विड छ, जब टेम्परेचर भनेको तापक्रम घट्दै जान्छ, जति चिसो हुँदै जान्छ, अरू लिक्विड के हुन थाल्छ? कन्ट्र्याक्ट हुन थाल्छ, खुम्चिन थाल्छ। अनि के हुन्छ त यसको भोल्युम खुम्चिनु भनेको के त? भोल्युम घट्नु हो नि। भोल्युम घटिसकेपछि के हुन्छ अरे? डेन्सिटी बढ्छ। भनेको जति टेम्परेचर डाउन भयो अरू लिक्विडहरू डेन्स डेन्स हुँदै जान्छ, भनेको एकै ठाउँमा के त क्राउडेड हुन्छ, खुम्चिँदै जान थाल्छ। तर पानी पनि सेम हो, कहाँसम्म त अब 100 डिग्रीबाट तल घट्दै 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 या टन्नै टेम्परेचरबाट तल घट्दै जाँदाखेरि अरू जस्तै नर्मल्ली के भइरहेको हुन्छ त? घट्दै आइरहेको हुन्छ, भोल्युम घट्दै आइरहेको हुन्छ, डेन्सिटी बढ्दै आइरहेको हुन्छ, होइन त? तर पानीको के छ ठ्याक्क भन्दाखेरि यो पानी 4 डिग्रीतिर आइसकेपछि चाहिँ तेरो ल स छोड्दे भाइ, म मान्दिनँ भन्छ। अनि के भन्छ त्यस पछाडि 4 डिग्रीबाट तल झर्दै आइसकेपछि, अब वाटर कुल डाउन भएपछि, 4 डिग्रीबाट तल कुल डाउन भएपछि के हुन्छ त? यसको अरूको भोल्युम घट्यो, 4 डिग्रीबाट तल आइसकेपछि के हुन्छ? यसको भोल्युम बढ्दिन थाल्छ क्या, उल्टो गर्छ यसले। 4 डिग्रीबाट 0 डिग्रीतिर आउँदाखेरि के अरे भोल्युम बढ्दिन थाल्छ। भोल्युम बढ्नु भने के अरे अन्त डेन्सिटी के हो? घट्नु। भनेपछि डेन्सिटी घट्दै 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 जान्छ। त्यही भएर अब जस्तै 0 डिग्रीमा त पानी के हुन्छ? आइस बन्छ। त्यो भइसकेपछि आइस के हुन्छ त? लेस डेन्सर देन वाटर हुने भयो। अब यति भइसकेपछि, यति बुझिसकेपछि अब ठ्याक्क उल्टो पनि गरेर जब हामी यसलाई 0 डिग्रीबाट तताउँदै जान्छौँ के हुन्छ त? अब यसको डेन्सिटी बढ्दै जान्छ, भोल्युम चाहिँ के हुँदै जान्छ? घट्दै जान्छ 4 डिग्रीसम्म। त्यही भएर यो यसो ग्राफमा नि हेर्नु, 4 डिग्रीमा चाहिँ डेन्सिटी के हुन्छ अरे? पानीको डेन्सिटी सबैभन्दा धेरै हुन्छ 4 डिग्रीमा। यो एउटा इन्फर्मेसन याद राख्नु पर्यो है त। ल त्यही भएर हेर्नु त योले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब डेन्सिटी घट्दै घट्दै जान्छ, भोल्युम बढ्दै जान्छ 4 डिग्रीबाट तल कुल हुँदाखेरि भनिसकेपछि त्यसले गर्दाखेरि अब 0 डिग्रीमा आइस बन्छ। आइस भनिसकेपछि आइस चाहिँ के हुन्छ त? वाटरभन्दा लेस डेन्सर हुने हो। डेन्सिटी घट्दै गइसकेपछि के त पहिला पानीको डेन्सिटी बढी थियो, अब के त आइस भनेपछि डेन्सिटी घट्छ। कति पर्सेन्टले? 9%ले चाहिँ के हुन्छ? डेन्सिटी घट्छ या डेन्सिटी के त वाटरभन्दा कम हुन्छ। त्यो भनेको मतलब के त आइस चाहिँ ठ्याक्क डेन्सिटी र भोल्युमको रिलेसन उल्टो भनेपछि 9%ले यसको के त भोल्युम एक्सपान्ड हुन्छ। त्यही हो एनोमलस एक्सपान्सन भनेको। एनोमलस भनेकै के हो त? एबनर्मल क्या, नर्मल भन्दा फरक, वियर्ड भन्छौँ नि, अब्सर्ड, हुनु नपर्ने खालको, नियमबाट बाङ्गिने, यो एनोमलस एक्सपान्सन अफ वाटर। यसरी चाहिँ के हुन्छ त 4 डिग्रीबाट तल गइसकेपछि वाटर के हुन थाल्छ? भोल्युम बढ्न थाल्छ र डेन्सिटी घट्न थाल्छ। अरू टेम्परेचर अरू लिक्विडको भन्दा ठ्याक्क उल्टो, 4 डिग्रीबाट मात्र है, अरूमा एक्ज्याक्ट सेम। अर्को हामीले एउटा ल अफ फ्लोटेसन भन्ने पढ्यौँ नि। यदि कुनै अब्जेक्टको यो रो भनेको डेन्सिटी, यो सिम्बल जुन देखिरहेछ यस्तो हामीले जुनलाई बनाउँछौँ यो भनेको के अरे डेन्सिटी हो। अब डेन्सिटी भनिसकेपछि नि त डेन्सिटी यदि कुनै एउटा अब्जेक्टको डेन्सिटी, अहिले फर इक्जाम्पल आइसको डेन्सिटी चाहिँ लिक्विडभन्दा कम हुन्छ भने नि मैले पानी भन्नु, कुनै एउटा अब्जेक्टको चाहिँ डेन्सिटी के त लिक्विडको डेन्सिटी भन्दा कम छ भने त्यो पानीमा के गर्न थाल्छ? तैरिन थाल्छ। त्यही भएर अघि मैले भने नि त्यो निलो ड्रमवाला कहानी, या तपाईँहरूले जस्तै अन्टार्क्टिकातिर या कुनै अलिक चिसो बेलामा कुनै लेकतिर चाहिँ माथि एउटा आइसको लेयर बस्छ, त्यो फुटाएर हेर्नु त तल पुरै पानी हुन्छ र तल माछाहरू पनि बाँचिरहेको हुन्छ। ल यसरी चाहिँ हेर्नु त यो एनोमलस एक्सपान्सन अफ वाटरको एउटा फाइदा रहेछ नि। हेर्नु त यदि यो वाटरको सट्टा कुनै अरू लिक्विड भइदिएको भए के हुन्थ्यो त? यहाँ आइस माथि आएर लेस डेन्स भएर माथि आएर तैरिन्थ्यो? तैरिँदैन थियो। त्यो भइसकेपछि के हुन्थ्यो त? यहाँतिर भएको माछा भ्यागुता यो प्लान्टहरू छ सबै के हुन्थ्यो त? जम्थ्यो। जमेर के हुन्थ्यो त? यिनीहरू जमिसकेपछि के हुन्थ्यो त? अब त्यो बाँच्थ्यो? बाँच्दैन थियो। भनेपछि यो एनोमलस एक्सपान्सन अफ वाटरले गर्दाखेरि चाहिँ के त जाडो महिनामा पनि यो आइसभन्दा पनि मुनि रहेर के त एक्वेटिक लाइफस्टाइलहरू चाहिँ के गर्न सक्ने भए? बाँच्न सक्ने भए है त। अब लास्ट एउटा कुरामा यसो ग्राफमा एउटा क्वेसन पनि सोधिदिन सक्छ, यहीँबाट क्वेसन यसको फाइदा के भन्यो भने यो भइहाल्यो। अब अर्को भनेको हेर्नु त यसो अर्को यहाँ पनि छ एउटा, मैले यो बनाएँ। जाडो महिनामा तपाईँहरूले पाइप देख्नु भएको छ नि, पाइपहरू के हुन्छ त जाडो महिनामा यसरी फुटेर गएको तपाईँहरूले देख्नु भयो होला, हो पाइपहरू फुट्छ किन त? अब यसको वरिपरि आइस जम्न थाल्छ, पानी त के त चिसोमा आइस हुन थाल्छ। आइस हुन थालेपछि के हुन्छ त? आइसहरू के हुन्छ अरे जब आइस हुँदै लेस डेन्स हुन्छ, लेस डेन्स भनेको भोल्युम बढ्नु। अब भोल्युम बढ्न थालिसकेपछि अब आइसले त के गर्न थाल्छ? अब यो एक्सपान्ड हुन थालिसकेपछि यो के त त्यो पाइपको वालमा चाहिँ के गर्छ त बढी प्रेसर एक्जर्ट गर्न थाल्छ। प्रेसर बढी एक्जर्ट गरेपछि के हुन्छ? प्याट्ट फुटेर जान्छ। त्यही भएर पानीहरू लिकेज हुने बढी चान्सेस हुन्छ नि हो जाडो महिनामा। यो चाहिँ यसको एउटा बेफाइदा, एनोमलस एक्सपान्सन अफ वाटरको एउटा बेफाइदा त्यो पनि छ होइन त। के त पाइपहरू चाहिँ इन the के त विन्टर बस्ट हुन थाल्छ नि हो। त्यही भएर त इन्जिनियरहरूले के गर्छन् त जहिले माटो मुनि गाडेर राख्छन् नि पाइपलाई, अनि के त एउटा इन्सुलेटिङ मटेरियलले इन्सुलेट गरे हुन्छ, ताकि के त यही एनोमलस एक्सपान्सन अफ वाटरले गर्दाखेरि त्यो भोल्युमको एक्सपान्ड भएर नपड्कियोस् भनेर। लास्ट एउटा कुरा गराएँ यहाँबाट मैले, यो ग्राफ हेर्नु त। ग्राफमा मैले यतातिर के लिएँ? टेम्परेचर। भनेको एक्स एक्सिसमा मैले के लिएँ? टेम्परेचर। ठाडो वाइ एक्सिसमा मैले के लिएँ? डेन्सिटी। अब डेन्सिटी मैले ग्राम पर सेन्टिमिटर क्युबमा लिएँ, टेम्परेचर डिग्री सेल्सियसमा है त। अब यसो याद गर्ने जानु त, यहाँनिर जब 0 डिग्री छ, यसको के त लगभग 0.998 समथिङ जति कति छ त? डेन्सिटी छ। अब यसरी बढ्दै जाँदाखेरि हेर्नु त, टेम्परेचर बढ्दै गएपछि के भयो त? हेर्नु त, यहाँ डेन्सिटी के भइरहेछ त? टेम्परेचर मैले जति बढाएँ डेन्सिटी के हुँदै बढिरहेछ। त्यहाँबाट एक्कासी के त घट्न थालेछ। भनेपछि 4 डिग्रीमा चाहिँ सबैभन्दा धेरै डेन्सिटी हुन्छ है त। ल यति कुरा बुझिन्छ। त्यस पछाडि 4 डिग्रीमा सबैभन्दा धेरै डेन्सिटी भनेको 4 डिग्रीभन्दा तल पनि डेन्सिटी के त घटिरहेछ, त्योभन्दा उता पनि डेन्सिटी घटिरहेको छ। एक्ज्याक्टली त्यो डेन्सिटी र भोल्युमको उल्टो हो भनेपछि ग्राफ पनि भोल्युमको बनायो भने चाहिँ, टेम्परेचर र भोल्युमको ग्राफ बनायो भने ट्याक्क के हुन्छ त? उल्टो। 4 डिग्रीमा चाहिँ वाटरको भोल्युम सबैभन्दा कम हुन्छ। ल यति कुरा भयो। अब यसमा हामीले एक दुईवटा फाइदा पनि पढ्यौँ। जाडो महिनामा किन चाहिँ लाइफस्टाइलहरू, एक्वाटिक लाइफस्टाइलहरू बाँच्न सक्दो रहेछ, किन चाहिँ यसले गर्दाखेरि जाडो महिनामा के त हामीले पाइपहरूलाई इन्सुलेट किन गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले यो एनोमलस एक्सपान्सन अफ वाटरबाट बुझ्न सक्छौँ। आजको भिडियोलाई यति नै राखौँ। होप तपाईँहरूलाई मन पर्यो। यदि मन पर्यो भने ड्याङ्ग 2 लाइक ठोकौँ, एक मात्र मिल्छ अरे है, फेरि दुईचोटि थिचेर अनलाइक होला नि। सब्सक्राइब पनि ठोकौँ। ल यस्तै भिडियोहरू आउँदै गर्छन्। Thank you class, have a nice day.